बागमती प्रदेशको मुख्यमन्त्रीमा बहादुर सिंह लामा नियुक्त भएका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज लामालाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। आज नै उनले प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्रीको दावी पेश गरेका थिए। नेपाली कांग्रेस बागमती संसदीय दलका नेता समेत रहेका लामाले एमालेका 27 र कांग्रेसको 37 गरी 64 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। आइतबार माओवादी नेतृत्वका मुख्यमन्त्री शालिग्राम जमकटेलले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुखको कार्यालयले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री दावी पेश गर्न सूचना जारी गरेका थिए। एमाले र कांग्रेसको समर्थनमा दावी पेश गरेका लामालाई प्रदेश प्रमुखको कार्यालयले मुख्यमन्त्रीमा नियुक्त गरेको हो। नवनियुक्त मुख्यमन्त्री र मन्त्रीहरूको शपथ बुधबार बिहान हुने प्रदेश प्रमुख यादव चन्द्र शर्माले जानकारी दिए। 13 मन्त्रालय रहेको बागमतीमा कांग्रेसले मुख्यमन्त्री र अर्थ मन्त्रालय सहित 7वटा लिने सहमति भएको छ भने एमाले भौतिक सहित 6 मन्त्रालय लिने सहमति भएको छ। एमाले प्रदेश सरकारमा जाने सबै मन्त्री र उनीहरूको विभाग टुंग्याउँदा कांग्रेसले भने हालसम्म मुख्यमन्त्री बाहेक अन्य मन्त्रीको नामको समेत टुङ्गो लगाउन सकेको छैन। नुवाकोटका लामा बागमतीको पाँचौं मुख्यमन्त्री हुन्। लामा मुख्यमन्त्री बनेसँगै नेपाली कांग्रेसले बागमती सरकारको पहिलो पटक नेतृत्व गर्ने अवसर पाएको छ। बागमतीको पहिलो कार्यकालमा एमालेबाट डोरमणि पौडेल र अष्टलक्ष्मी शाक्य र नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे तथा दोस्रो कार्यकालमा नेकपा माओवादी केन्द्रका शालिग्राम जमकटेल मुख्यमन्त्री बनेका थिए।